के थियो होला उसको वास्तविकता, सबै कुरो खुल्दै खुल्दै जान्छ र भित्र चेतनाको ज्योति पनि बल्छ। त्यही नै हो सत्सङ्ग भनेको। एकैचोटि हजुरलाई गुरुले भित्र दियो बालेर उज्यालो प्रकाश देखाएर भगवानको धाम या भगवानको चरणमा लिएर जाने होइन। सत्सङ्ग रूपी अमृत पिलाउँदै बिस्तारै बिस्तारै भित्र हृदयमा भएका कल्मसहरूलाई हटाएर अनि बल्ल गुरुले दीक्षा दिएर भगवानका कीर्तन गराउँदै गराउँदै भगवानका शरणमा लिएर जानुहुन्छ। पावन कथा रहेको छ, सबैजनाले ध्यान चित्त लगाएर श्रवण गर्नुहोला। विदुरजीले सोध्नुहुन्छ, हे मैत्रजी, भवे शीलवतां श्रेष्ठे दक्षो दृहितवत्सल विद्वेषमकरोत् कस्मा दनादृत्यात्मजं सती। प्रजापति दक्षले आफ्नी पुत्रीहरूलाई धेरै माया गर्थे रे महाराज, मैले सुनेको थिएँ। फेरि उनले सतीको अनादर चाहिँ किन गरे, आफ्नै छोरीको अनादर किन गर्नु पर्यो? भगवान शङ्कर चराचर जगतको गुरु हुँदा हुँदै पनि किन आफ्नै ससुरासँग द्वेष भयो? शान्त मूर्ति भगवान आराध्य देवलाई नै किन यस्ता नराम्रा कर्महरू दक्षले गर्यो? सतीले किन पिताको, महाराज मलाई यो सुन्दर प्रसङ्ग बताइदिनुहोस्, म सुन्न चाहन्छु यो दिव्य प्रसङ्ग। जसै विदुरले मैत्रजीलाई भन्नुभयो, मैत्रजी भन्नुहुन्छ, हे विदुरजी, एक समयको कुरो हो, दक्ष प्रजापतिले सबै प्रजापतिहरू मिलेर एउटा सामूहिक यज्ञ गरेछन्। यज्ञमा देवता तथा ऋषि मुनिहरूले सबैले आफ्नो उपस्थिति जनाए, सबैलाई बोलाइएको थियो। त्यो यज्ञमा भगवान ब्रह्म, विष्णु, महेश्वर, भगवान शम्भु तिनैजना उपस्थित हुनुभएको थियो। सभाका सबैभन्दा अग्लो स्थानमा लगेर ब्रह्मा, विष्णु, महेश्वर तीन देवतालाई स्थापना गरिएको थियो। दक्ष प्रजापतिलाई यो कुरा थाहा थिएन। दक्षले आफ्नो सभामा जाने मन गरे, आफ्ना सैनिक सहित दक्ष सभातिर प्रवेश गरे। सारा सभासदहरू जति पनि यज्ञमा थिए सबैजना उठे सज्जन, तर भगवान शम्भु, भगवान विष्णु र ब्रह्मदेव आफ्नो आसनबाट उठ्नु भएन। दक्षले यो दृश्य देखिरहेको थियो। हे विदुरजी, दक्षले यो दृश्य निहालेर हेऱ्यो, ब्रह्मदेव उठ्नु भएन, केही छैन, मेरा अग्रज हुन्, पिता पुर्खा हुन्। विष्णु पनि उठ्नु भएन, मेरा हजुरबा हुन्, अग्रज हुन्, केही भएन। तर यो शम्भु किन उठेन? आज म जस्तो प्रजापति दक्षको आगमन हुँदा, महाराजको आगमन हुँदा पनि यो शम्भु किन उठेन भनेर उसलाई साह्रै क्रोध आएछ। भगवान शम्भु उठ्नु पनि भएन, प्रणाम पनि गर्नु भएन। सबैले प्रणाम गरे, दक्षलाई लाग्यो मेरो अनादर गरे ती शिवले। आज मेरो यज्ञभित्रका मर्यादालाई तोडे, यिनलाई ज्वाइँ पनि भन्न सुहाउँदैन। आज ज्वाइँ भएर ससुराको अनादर गर्छन्, मलाई यस्तो नराम्रो कर्म गरे। यी मसानमा बस्ने, खरानी घस्ने, बाघको छाला लाउने, यी यस्ता पनि कहीँ भगवान हुन्छन्? यो पाखण्डीले मलाई अनादर गर्यो भनेर अनेक प्रकारले भगवान शम्भुलाई सभाका बीचमा गाली दिन लाग्यो। सभासदहरूसँग अनेक प्रकारले बिलौना गर्दै दक्षले भगवान शम्भुलाई श्राप दिँदै भन्छ, अयं तु देवयजन इन्द्रुपेन्द्रादिभिर्भव सह भागं न लभतां देवीर्देवगणाधम। दक्षले भगवान शम्भुलाई श्राप दिँदै भन्छ, यज्ञ यज्ञादि गर्दा इन्द्र उपेन्द्रका साथमा जो भाग तिमी शम्भुलाई प्रदान गरिन्थ्यो, शिवलाई प्रदान गरिन्थ्यो, आजबाट त्यो भाग प्रदान गरिने छैन। यदि कसैले मेरो आज्ञा उल्लङ्घन गरेर यिनलाई भाग दिए भने म त्यसलाई दण्ड दिन्छु भनेर दक्ष प्रजापतिले सारा सभासदका बीचमा भने। भगवान शम्भुलाई श्राप दिएर दक्ष प्रजापति मौन बसे। उनको कुरालाई त्यहाँ बसेका केही ब्राह्मणहरूले हुन्छ हुन्छ गर्नुपर्छ, यसै गर्नुपर्छ भनेर अनुमोदन गरिरहे। हामी महादेवलाई भाग दिँदैनौँ भनिरहे। दक्षले भगवान शम्भुलाई दिएको श्राप सुनेर भगवान शम्भुका पार्षद नन्दीजीलाई अत्यन्त क्रोध आएछ। नन्दीजीले पनि दक्षलाई श्राप दिँदै भन्नुहुन्छ, हे दक्ष, मरण धर्ममा लागेर यो शरीरप्रति अभिमान गरेर आज भगवान शम्भु जसले कसैको कहिले विद्रोह गरेन, कहिले कसैलाई नराम्रो गरेन, त्यस्ता व्यक्तिलाई तिमीहरूले साह्रै नराम्रो गरेका छौ, शिवसँग द्वेष गरेको छौ, आफूलाई निकै विद्वान सम्झिँदा रहेछौ तिमी। आखिरी पशुबुद्धि भएका मूर्ख रहेछौ तिमी, जसले जगतका त्रिपुरारीलाई, जसले जगतका भोले भण्डारीलाई स्वयं श्राप दियो, हे दक्ष, तिम्रो त बुद्धि नै, तिम्रो त मस्तिष्क नै जनावरको जस्तो रहेछ, पशुको जस्तो रहेछ भनेर भन्न लाग्नुभयो। हेर्नु, आज नन्दीजीलाई यति धेरै रिस उठेछ, यति भनेर मात्रै उहाँको रिस शान्त भएन। भन्नुहुन्छ, जसरी तिमीले पशुको जस्तो व्यवहार गर्यौ तिम्रो मतीले, त्यसरी नै तिम्रो शिर पनि पशुको हुनेछ भनेर दक्षले श्राप दिनुभयो। दक्ष प्रजापतिले श्राप पाए। अगाडि भन्नुहुन्छ, हे ब्राह्मण हो, तिमीले मूर्ख दक्षको अनुमोदन गर्यौ, अतः तिमीहरू पनि भक्षा भक्षको विचार छोडेर केवल पेट पाल्नका लागि अनुयायीका केही ब्राह्मणहरूको बहाना बनाएर सारा ब्राह्मण जातिलाई श्राप दिए। हेर्नु, घर घर गएर भिक्षा मागेर खानु परोस्। अनेक प्रकारका श्रापा श्राप हुन लाग्यो। अगाडि बताउनुहुन्छ, श्राप दिँदै भन्नुहुन्छ, भगवान शम्भुको वास्तविक रूप नबुझेर जो शिवभक्त हुन्छन् तिनीहरू पाखण्डी बन्ने छन् भनेर भन्नुभएको छ। भवव्रताधराये च हे च तान् समनोव्रता पाखण्डिनस्ते भवन्तु सत्शास्त्र परिपन्थिन। जसले भगवानको वास्तविक रूपलाई नबुझिकन भगवान शम्भुको भक्त बन्छ, त्यस्ता भक्त पाखण्डी बनुन् भनेर श्राप दिनुभयो। जो सदाचारविहीन मन्द बुद्धि तथा खरानी र हड्डी धारण गर्नेवाला हुन्छन् तिनीहरूले मात्रै त्यस्तो पाखण्डपूर्ण मतमा दीक्षा लिउन् भनेर बताउनु भएको छ। जो भगवानका स्वयं भक्त हुन्छन्, हृदयबाट भगवान शम्भुलाई बुझेका हुन्छन्, ऊ मात्र भक्त बन्ने छन्, अरू सबै पाखण्डी बन्ने छन् भनेर श्राप दिन लाग्नुभयो सज्जन। पाखण्डीहरूका लागि अभक्ष भनेको खान नहुने वस्तु पनि भोजन बनोस् भनेर बताइदिनु भएको छ। अनेक प्रकारले श्रापाश्राप हुन लाग्यो। नन्दीले सारा ब्राह्मण जातिलाई भिक्षा मागेर खान परोस् भनेर श्राप दिए। यस कुराले भृगु ऋषि साह्रै रिसाउनु भएछ। भन्नुभयो, हे नन्दी, तिमीले एउटाको गल्तीमा सबै ब्राह्मणलाई लक्ष्मीले छोड्ने श्राप दियौ, तर म यस्तो शास्त्र बताउँछु, यदि कुनै ब्राह्मणले त्यो शास्त्र राम्रोसँग अध्ययन गर्छ भने उसलाई लक्ष्मीले कहिले छोडेर जाँदिनन्, लक्ष्मी स्वयं उसको घरमा कुरेर बस्छिन्। नन्दीसँग यति भनेर भृगुले भूत, वर्तमान र भविष्य यी तिनै समयको कुरा बताउन सक्ने सामर्थ्य राख्नेवाला भृगु संहिता नाम गरेको ज्योतिषीय ग्रन्थ बनाएर ब्राह्मणहरूलाई दिनुभयो र बताउनुभयो, जसले भृगु संहिता नाम गरेको ग्रन्थलाई राम्ररी अध्ययन गरेर आफ्नो कर्ममा उतार्ला, उसको गृहमा सधैँ लक्ष्मी बस्नेछिन्, उसको ढोकामा आएर सधैँ लक्ष्मी बस्नेछिन् भनेर बताइदिनु भयो। यसरी अनेक प्रकारले यज्ञमा श्रापाश्राप चल्यो। भगवान शम्भु केही एक शब्द बोल्नु भएन। त्यहाँबाट भगवान शम्भु आफ्नो पार्षद लिएर कैलाशतर्फ अगाडि बढ्नुभयो। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, दक्षले भगवान शम्भुलाई भाग नदिकन यज्ञ गर्नुपर्छ सबैले भनेर बताएको थियो।
त्यही दिनबाट ऋषिहरू सबै के गर्ने भनेर अलमल्लमा परे। भगवान शम्भुलाई भाग नदिकन कसरी यज्ञ गर्नु, त्रिपुरारीलाई भाग नदिकन कसरी यज्ञ गरौँ भनी दक्षले भनेका छन्। मानेन भने उनले पनि हामीलाई यज्ञशालामा आएर यज्ञ बन्द गरिदिन्छन्, द्वेषभाव प्रदान गर्छन्। ब्रह्माजीले परिस्थिति बुझेर दक्षसँग भन्नुभयो, हे दक्ष, यज्ञ कसरी चल्ला, त्यसको केही निकास तिमीले खोज्नुपर्छ भनेर जब भन्नुभयो, ब्रह्माको आज्ञालाई पालन गर्दै गर्दै दक्षले भन्छ, प्रभु यज्ञ मैले गर्छु र मैले यज्ञ गरेर भाग पनि म दिनेवाला छैन, म आफै यज्ञ गर्छु भनेर दक्षले बतायो। अगाडि दक्ष सारा यज्ञको तयारी गर्न लाग्यो। सबैतिर ढोल नागाडा बज्यो। सबैले भन्न लागे कि त्यो शम्भुलाई भाग नदिकन यो यज्ञ सुचारू हुँदैछ, शम्भुलाई भाग नदिकन दक्षले गर्न आँटेको यज्ञ। अनेक प्रकारका चर्चा विचर्चाहरू हुन लागे। धेरै बेरसम्म आफ्ना इष्टजनहरूलाई खबर पुर्याए दक्षले। धेरै समय व्यतीत गरे। यज्ञको तीव्र तयारी भयो। आफ्ना भएभरका छोरी ज्वाइँ सबैलाई निमन्त्रणा गरेछन्। आफ्नी छोरी सती र भगवान शम्भुलाई निमन्त्रणा पठाएनछ। सन्तजनहरूलाई बोलाए, ऋषिहरूलाई बोलाए, आफ्नो गणहरूलाई बोलाए, आफ्नो इष्ट मित्र बन्धु बान्धव कुटुम्ब सबैलाई बोलाए। तर भगवान शम्भु र सती महारानीलाई यो खबर पुगेन। दक्षको यज्ञ भव्य सभ्य तयारी भयो। यज्ञको दिन नजिकिँदै गर्दा कैलाशबाट सरसर विमान उड्न थालेछ। माथिबाट दिदीबहिनीले भन्छन्, सती तिमी माइत जाँदिनौ, तिम्रो हाम्रो माइतमा हाम्रो पिताजीले यज्ञ गर्दै हुनुहुन्छ, विशाल यज्ञ, बृहस्पति सब नाम गरेको यज्ञ गर्दै हुनुहुन्छ, त तिमीलाई निमन्त्रणा आएको छैन भन्नुहुन्छ। सती महारानीलाई केही थाहा नै छैन। महारानी भन्नुहुन्छ, लाज हुन्छ आफ्नो घरको कुरा बाहिर निकाल्यो भने, घरको कुरा घरबाट बाहिर निकाल्नु हुँदैन भनेर सती महारानी भन्नुहुन्छ, होइन होइन, निमन्त्रणा आएको छ, म केही समय पश्चात अवश्य पनि आउनेछु, हजुर जानुहोस्। धेरै विमानहरू आए, धेरैजनाले सतीलाई त्यसै भन्न लागे। महारानी सतीलाई साह्रै पिर परेछ, माइतमा यज्ञ हुँदैछ, आफ्नै पिताले बोलाउनु भएको छैन, त्यो छोरीलाई कति चोट पर्यो होला। सज्जन, विवाह गरेर दिएका चेलीबेटीहरूका लागि माइती नै सर्वोपरि हुन्छ। बेला बेला माइत आउँदाखेरि तिनीहरूलाई हामीले माया प्रेम स्नेह प्रदान गरेनौँ भने तिनीहरूको मन अत्यन्त बिग्रिन्छ, चित्त दुखाउँछन् धेरै चेलीबेटीले। चेलीबेटीको चित्त कहिले दुखाउनु हुँदैन हामीले, भान्जा भान्जीको चित्त कहिले दुखाउनु हुँदैन, चेलीबेटीको चित्त कहिले दुखाउनु हुँदैन। आफूले 2 रुपियाँ लिएर भए पनि तिनीहरूलाई 8-10 रुपियाँ बढी नै बनाएर दिनुपर्छ। साह्रै चित्त दुखेछ सती महारानीलाई। हेर्नु त, कुनै पिताले घरमा पूजा गरिरहँदा, यज्ञ गरिरहँदा आफ्नो छोरीलाई बोलाएन भने कति चित्त दुख्छ त्यो छोरीलाई। सती महारानी धेरै दुखी हुनुभयो। अनेक प्रकारले चिन्तित भएर भगवान शम्भुको चरणमा गएर भगवानको चरण सेवा गर्न लाग्नुहुन्छ सती महारानी। भगवान भोलेलाई लागेछ, होइन आज के भयो मेरी पत्नीलाई, अचानक आएर खुब चरण सेवा गरिरहेकी छिन् यिनले, यिनले के भन्न आँटेछिन् भन्ने विचार गर्नुभएछ। हामी पनि आफ्नो पतिसँग केही माग्नु छ भने खुब हाँसेर बोल्छौँ, फक्काइ फक्काइ, आहा पतिदेव आज हजुरलाई कति राम्रो देखिएको, मेरो पतिदेव त आहा ब्रह्माण्डकै नायक हो, जे भने पनि ल्याइदिने भनौँ, मक्ख पारो, अनि आफ्नो काम के बनाउनु छ बनायो, त्यस पछाडि फेरि पारा उही हो, राधे राधे। महारानी सतीले पनि भगवान शम्भुको खुब चरण सेवा गर्नुभयो। भन्नुहुन्छ, प्रभु आज म हजुरसँग एउटा कुरा माग्छु, हजुरले दिनुहुन्छ? भगवान भन्नुहुन्छ, देवी मलाई थाहा थियो तिमी केही न केही माग्नका लागि यहाँ खुब सेवा गरिरहेकी छौ, माग, जे माग्छौ म तिमीलाई प्रदान गरौँला, तर योग्य वस्तु माग्नु है देवी, अयोग्य वस्तु नमाग्नु। महारानी सतीलाई साह्रै अप्ठ्यारो लागेछ भन्न, कसरी भन्नु, निमन्त्रणा छैन। भगवानले भन्नुभयो, देवी तिमी कुनै प्रकारको चिन्ता नल्याऊ, मलाई बताऊ तिम्रो समस्या के हो। सती महारानी भन्नुहुन्छ, हे प्रभु, हे मेरा पति परमेश्वर, हे जगतका स्वामी, हजुरको ससुरालीमा सुन्दर यज्ञ गर्दै हुनुहुन्छ। हे स्वामी, हजुर हामी पनि जान पाए कति राम्रो हुन्थ्यो भनेर सती महारानीले भन्नुभएछ। अब हाम्रा माताजीहरू भएको भए हजुरको ससुरालीमा हजुरको ससुराले सुन्दर यज्ञ गर्दै हुनुहुन्छ भन्नु त कठैबाट के भन्नु नि, मेरो माइतमा मेरा माइतका बाले, मेरा बाले यज्ञ गर्दै हुनुहुन्छ, यज्ञमा जान्छौ भने हिँड, जाँदैन भने म चाहिँ बाटो लागे भनौँ, कुम्लो कुटुरो भोको लाग्यो। तर महारानी सतीले त्यसो भन्नु भएन। कति प्रेममय भावमय शब्द प्रदान गर्नु। शब्दमा ब्रह्म छ। ब्रह्म भनेको प्राण पनि हो, शब्द भनेको प्राण पनि मान्छु, प्राण पनि हो। त्यसले कति घोच्छ, कति पोल्छ, कति दुख्छ, हैन? त्यही भएर मिठो शब्दमा भन्नु पर्यो। त्यही कुरा मेरो माइतमा यज्ञ हुँदैछ लु जाउँ भन्नु र हे प्रभु, हे स्वामी, हजुरको ससुरालीमा हजुरको ससुराली यज्ञ गर्दै हुनुहुन्छ, लौ न प्रभु जाउँ भन्नुमा धेरै फरक पर्छ। त्यही भएर मिठो बोल्नु भनेको कारण त्यही हो। भगवान भोले भन्नुहुन्छ, देवी के निमन्त्रणा आएको छ? सती महारानी भन्नुहुन्छ, निमन्त्रणा आएको छैन। भोले बाबा भन्नुहुन्छ, महारानी निमन्त्रणा आएको छैन भने निमन्त्रणा नआएको स्थानमा जानु हुँदैन। महारानी सती भन्नुहुन्छ, हे प्रभु, हजुरले नै भन्नुभएको थियो, मालिकको घर जाँदा, माता पिता कहाँ जाँदा, गुरु कहाँ जाँदा, मान्यजन कहाँमा जाँदा, आफन्त साथीभाइ र मितलाई भेट्न जाँदा अनि यज्ञ कथा आदि सुन्न जाँदाखेरि नबोलाए पनि जानुपर्छ। यदि तिमीलाई निमन्त्रणा छैन भने पनि यज्ञ यज्ञादिमा जानुपर्छ भनेर प्रभु हजुरले भनिबक्सेको होइन मलाई भनेर सती महारानी भन्नुहुन्छ। भगवान भोले भन्नुहुन्छ, हो देवी हो, मैले नै भनेको हो। आफ्नो गुरुलाई भेट्न जाँदा, मालिकलाई भेट्न जाँदा, माता पितालाई भेट्न जाँदा, आफ्नो मितलाई भेट्न जाँदा अनि यज्ञ कर्ममा जाँदा, पुराणमा जाँदाखेरि, यज्ञ यज्ञादिमा अनुष्ठानमा जाँदा नबोलाई जानुपर्छ। निमन्त्रणा नपाए पनि जानुपर्छ देवी, तर मलाई क्षमा गरिदेऊ, म अहिले भने तिमीसँग जान सक्दिनँ र तिमी पनि जान्छौ भने तिम्रो पनि हित हुँदैन सती भनेर भगवान भोलेले बताउनु भयो। सती महारानी भन्नुहुन्छ, प्रभु मेरो मनले मानिरहेको छैन, मलाई साह्रै जान मन लागेको छ प्रभु, जाउँ जाउँ भनेर निकै बेर बिन्ती बिसाउनु भयो सतीले। भगवान भोलेको अनादर भएको भनेर महारानी सतीलाई थाहा छैन, भगवानले भन्नुभएको छैन कि मलाई तिम्रा बुबाले, तिम्रा पिताले, मेरा ससुराले गलत कर्म गरे, बेइज्जती गरे र अहिले अर्को यज्ञ मलाई भाग नदिकन गर्दैछन् भनेर भगवान भोलेले भन्नु भएन। भगवान भोलेले भन्नुभयो, देवी तिमी त्यो ठाउँमा नजाऊ, तिम्रो हित हुँदैन। तर माताले मान्नु भएन, बार बार भनिरहनुभयो। भगवानले भन्नुभयो, ठिक छ देवी, तिम्रो जो इच्छा छ तिमी गर, तिमी जान्छौ भने जाऊ भनिदिनु भयो। माताजी जाने अठोटमा पुगिसके पछाडि भगवान भोलेले नन्दी र आफ्नो सबै गणहरूलाई बोलाएर भन्नुहुन्छ, हे बाबु हो, जाओ माताजीलाई सकुशल माताजीको स्वस्थानसम्म पुर्याइदियो। सती महारानी बिस्तारै बिस्तारै अब माइत जान भनेर अगाडि बढ्नुभयो। पछाडि फर्केर हेर्नुहुन्छ, कतै मेरा भोले, मेरो भण्डारी, मेरो शम्भु, मेरो स्वामीले कतै नजाऊ भन्नुहुन्छ, म पनि जान्छु भन्नुहुन्छ कि भनेर बार बार हेर्दै भन्नुहुन्छ, स्वामी म गएँ है, स्वामी म लागेँ है। भगवान भोले भन्नुहुन्छ, ठिक छ देवी जाऊ, खुब आनन्दले जानु, आनन्दले यज्ञमा आनन्दित बन्नु है देवी। माताजी आँखाभरि आँसु बनाएर कैलाशबाट बिदा हुनुभयो। नन्दी गणका साथमा, सारा भूतगणका साथमा माताजी दक्ष प्रजापतिको यज्ञतर्फ अगाडि बढ्नुभयो।
दक्ष प्रजापतिको यज्ञमा जसै माता सती पुग्नुभयो, भव्य यज्ञको आयोजना भएको छ। हेर्नुहुन्छ, तीन छक्क पर्नुभयो माताजी, आहा मेरा पिताले कति सुन्दर यज्ञ गर्नुभएको। ठुला ठुला यज्ञ मण्डप बनाइएको छ, भव्य तयारी भएको छ, ओम स्वाहा ओम स्वाहा चलिरहेको छ, वेदका मन्त्रहरू चलिरहेका छन्। हरि ओम ऐखे त्वा ऐखे तोर्जे त्वा वायवस्तदेवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्याय दुमग्न्या इन्द्राय भागं प्रजावतीरनमीवा अयक्ष्मामावस्तेनै सतमाधसगुं सुध्रुवा भन्दै वेदका मन्त्र चलिरहेका छन्। अनेक प्रकारले भगवानको पूजा भइरहेको छ, विष्णुको पूजन भइरहेको छ, यज्ञ चलिरहेको छ। माता सतीलाई खुब आनन्द आएछ। अगाडि बढ्नुभयो, आमालाई भेट्नुभयो, आमाले अङ्कमाल गर्नुभयो। आमा छोरीको निकै बेर गन्थन भए, आँखाबाट अश्रुधारा बगिरहे। मलाई किन यज्ञमा बोलाउनु भएन भनेर सती महारानी भन्नुहुन्छ, माताजी भन्नुहुन्छ, नानी पिताजीले नै सबै कुरो मिलाउनु भएको मलाई थाहा छैन, क्षमा गरिदेऊ भन्नुहुन्छ। आमा पनि रुनुहुन्छ। बिस्तारै यज्ञ कुण्डतिर अगाडि बढ्नुभयो। सबैतिर माता सती हेर्नुहुन्छ, सबैलाई भाग दिएको छ, भगवान शम्भुलाई कहीँ कतै भाग दिएको छैन। बिस्तारै बिस्तारै यज्ञ मण्डपमा महारानी सती प्रवेश भित्र छिर्नुभयो, यज्ञ मण्डपभित्र प्रवेश गर्नुभयो। आफ्ना पिताजीलाई देख्नुभयो, पिताजी प्रणाम भन्नुहुन्छ। दक्षले प्रणाम प्रणाम भन्छ। माताजी भन्नुहुन्छ, हे पिताजी, हजुरले यत्रो ठुलो यज्ञ गर्नुभयो, म सबैतिर घुमेर हेरेँ, तर कहीँ कतै पनि मेरा पति भगवान शम्भुलाई त कहीँ कतै पनि भाग दिनु भएको छैन पिताजी, किन त्यसो गर्नुभएको भनेर यसो सोध्नु भएको थियो। दक्षले भन्छ, ए छोरी, तिमी छोरी हौ र मात्रै मैले अहिलेसम्म केही नभनेको। हेर, त्यो श्मशानमा बस्ने, खरानी घस्ने, जहाँ पनि जाने, जे पनि खाने, बाघको छाला लाउने, डङडङ परैसम्म गनाउने, जटा पालेको जटाधारी, हेर्दै घिनलाग्दो त्यस्तो त्यसलाई म यज्ञमा भाग दिन्छु? त्यो मेरो ज्वाइँ हुनै सक्दैन। त्यसलाई मैले यो यज्ञमा भाग नदिनका लागि, त्यसलाई नै भाग नदिकन मैले यो यज्ञ गर्छु भनेर सती महारानीलाई भनेछ। महारानी सतीलाई यति धेरै नराम्रो लाग्यो, यति धेरै नराम्रो लाग्यो, सुन्न सक्नु भएन। सती महारानीले कानलाई बन्द गर्नुभयो। अब म यो अपमान लिएर मेरा पतिका अगाडि यो मुख देखाउन सक्दिनँ भन्ने विचार गर्नुभयो। बलिरहेको यज्ञ कुण्ड थियो, त्यहीँनेरि प्रणाम गरेर भगवान नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम भन्दै भन्दै यज्ञलाई परिक्रमा गर्न लाग्नुभयो। आफ्नो प्राणलाई निकालेर अग्निकुण्डमा प्रवेश गराउनुभयो। शरीर धडामले त्यहीँनेरि गिर्यो। सज्जन, सती महारानीले आफ्नो प्राणलाई त्याग गरिदिनुभयो। रुवाबासी हुन लाग्यो सबैजना। दक्ष पनि आउँछ, रुन लाग्यो। उता दक्षकी पत्नी आउँछिन्, ऊ पनि रुन लागिन्। सारा भएका सभासदहरू सबै आएर रुन लागे। सतीले प्राण त्यागिन्, प्राण त्यागिन्, प्राण त्यागिन् भनेर हो हल्ला भयो, धेरै हल्ला भयो। नारदजीले यो कुरा थाहा पाउनु भएछ। हतार हतार गएर भगवान शम्भुलाई, प्रभु अनिष्ट भयो, अनिष्ट भयो, माता सतीले दक्षको यज्ञमा आफ्नो प्राणलाई त्याग गर्नुभयो भनेको भगवान शम्भुले अट्टहास गर्नुभएछ। देवी, तिमीलाई मैले भनेको थिएँ त्यो यज्ञमा नजाऊ, तिम्रो हित हुँदैन, तर तिमीले मानिनौ। आज तिमी त्यही यज्ञमा गयौ, तिम्रो अन्त्य भयो देवी भनेर भगवान विलाप गर्दै हुनुहुन्छ। भगवान छटपटाउनु भयो, तडपिनु भयो, आँखाबाट अश्रुधाराहरू बगे भगवान शम्भुका। पत्नीका वियोगमा व्यक्ति पागल हुन्छ त्यसै भनेको होइन। पति पत्नी भनेको एक अङ्ग आधा आधा हो। एउटा रथको जसरी दुई पाङ्ग्रा हुन्छ, पति पत्नी भए पछाडि मात्रै एउटा रथ चल्छ। त्यो रथ भनेको गृहस्थको रथ हो। त्यो रथमा बा आमा छोरा छोरी र अरू पनि धेरै व्यक्तिहरू अटाएका हुन्छन्। त्यो सुन्दर मन्दिर हो। त्यसैले पति पत्नीको सुमधुर सम्बन्ध बनाउनु पर्छ। पत्नी यदि मृत्युवरण गरिन् भने पतिलाई बाँच्न धेरै गाह्रो हुन्छ, पति मरे भने पत्नीलाई बाँच्न धेरै गाह्रो हुन्छ। दुःख सुख साथ जता जसो जे भए पनि दुई मुठी कनिकै खाए पनि आफ्नो पति पत्नी जस्तो कहीँ कतै पनि हुँदैन। भगवान शम्भुलाई अत्यन्त क्रोध आएछ। आफ्नो जटा खोलेर एकपल्ट जटालाई भुइँमा पछार्नु भएको, त्यहाँबाट वीरभद्र नाम गरेको भगवानको पार्षद निस्क्यो। वीरभद्रले भन्छ, प्रभु भन्नुहोस् म के गरौँ? भगवान शम्भु भन्नुहुन्छ, हे वीरभद्र, आज तिम्री आमाको प्राण त्याग भएको छ, दक्षको यज्ञमा अनेक प्रकारले विध्वंस मचिएको छ, जाऊ गएर त्यो दक्षको यज्ञ पनि बर्बाद गरिदेऊ, सबै दक्ष कसैलाई पनि नछोड भनेर भगवान माता सतीको वियोगमा अत्यन्त बिलौना गर्न लाग्नुभयो। आफ्नी पत्नी नजाऊ भन्दा भन्दै गएको स्थानमा प्राणलाई त्याग गरेर उतै देहवासन भइन्। कति चोट परो होला भगवानलाई, कति पीडा सहनुभयो होला, कति दुःख परो होला। वीरभद्रले सारा आफ्ना भूतगणहरूलाई अगाडि पछाडि लाए, पुरा सेना बनाएर लिएर जान लागे दक्ष प्रजापतिको यज्ञमा, बृहस्पति सब नाम गरेको यज्ञमा। परबाट दक्ष प्रजापतिका पार्षदहरूले हेर्छन्, धुलो उडिरहेको छ, भयानक अट्टहास भइरहेको छ। महाराज महाराज, दक्ष प्रजापति महाराज, हे महाराज दक्ष, हामीलाई कसैले आक्रमण गर्दैछ, यहाँ धुलो उडिरहेको छ अलिक परतिर महाराज। दक्षले भन्छ, तयारी अवस्थामा बस, जे हुन्छ जो होगा देखा जाएगा, जे हुन्छ हुन्छ, तयारी अवस्थामा बस। उताबाट वीरभद्रजी महाराज अनेक प्रकारका सेना लिएर आएर दक्षको यज्ञमा विध्वंस मचाउन लाग्नुभयो। जुन जुन ब्राह्मणले अघि हो हो भनेका थिए ती ब्राह्मणहरूको दारी उखलिदिनु भयो, कतिको दाँत भाँचिदिनु भयो, कतिलाई कुटेर लडाइदिनु भयो, कतिलाई अग्निकुण्डमा होमिदिनु भयो। सारा यज्ञ तहस नहस बनाउनु भयो। अन्त्यमा दक्षलाई हेर्नुभयो, दक्षको अनुहार देख्ने बित्तिकै क्रोध आएछ, आफ्नी माताको शरीर लडिरहेको छ, आमाले प्राणलाई अग्निमा प्रवेश गराएर प्राण त्याग गरिन् भन्ने त्यो दृश्य देखेर वीरभद्रलाई झन क्रोध आएछ। नन्दीजीले पहिल्यै श्राप दिनुभएको थियो, आज दक्षको शिरलाई उखलेर त्यही यज्ञ कुण्डमा ओम स्वाहा गरिदिनु भयो वीरभद्रले। सारा तहस नहस भयो, सबै रुन लागे। भयभरका गुरु ब्राह्मणहरू जो जो बचेका थिए सबैले गएर ब्रह्मदेवलाई भन्न लागे, प्रभु अनिष्ट भयो, यज्ञ त जसरी पनि समापन गर्नुपर्छ, यज्ञ थाले पछाडि अब यज्ञ थालियो, समापन पनि गर्नुपर्ने, कर्ताको शिर नै लगेर होमिदिएका छन्, कसरी समापन गर्नु महाराज? ब्रह्मदेवले भन्नुभयो, तिमीहरू चिन्ता नगर, म अवश्यमेव केही गर्छु भनेर सारा देवी देवताहरू गएर सबै गएर भगवान शम्भुलाई प्रार्थना गर्छन्। भगवान शम्भु क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, छिट्टै रिसाउनेवाला अनि छिट्टै खुसी हुनेवाला भगवान भनेर भगवान शम्भुलाई चिनिन्छ। यदि कुनै व्यक्तिले कलियुगमा भगवान शम्भुको खुब सेवा गर्छन् भने ती व्यक्ति यति धेरै धनवान बन्छन् कि कसैले पनि उसलाई त्यो मार्गबाट हटाउन सक्दैन, उसको सम्पत्तिबाट विलीन गराउन सक्दैन। खुब सेवा गर्नु पर्यो भगवान शम्भुको। र विशेष गरेर गृहस्थीहरू जो विवाहित हुनुहुन्छ जोडीहरू, हजुरहरूले भगवान शम्भुलाई नित्य रूपमा अभिषेक गराएर चन्दन लगाइदिएर बेलपत्र चढाएर जो आफ्नो भाव छ सो भावले भगवान शम्भुको पूजन गर्नुभयो भने अथाह धन वर्षिन्छ। विश्वको कुना कुनामा हेर्नुहोस्, भगवान शम्भुको जो भक्तहरू छन् तिनीहरू गरिब अहिलेसम्म कसैलाई देख्नु भएकै छैन होला। नारायणको उपासना गर्नेवाला बरु गरिब हुन सक्छन्, तर भगवान शम्भुको उपासना गर्नेवाला कदापि गरिब हुँदैन। अथाह धन वर्षाउनुहुन्छ भगवान शम्भुले। सारा देवी देवताले गएर भगवान शम्भुलाई भने, प्रभु जसरी भए पनि यज्ञलाई बचाउनु पर्यो, यो यज्ञ यस्तो भयो भने त सारा विश्वमा यही खबर सन्देश जान्छ, पछिसम्म पनि व्यक्तिका हृदयमा यही कलमस रहन्छ, त्यही भएर यज्ञलाई पूर्ण गर्नुपर्छ। भगवान शम्भुले भन्नुभयो, ठिक छ देवी देवता हो, चिन्ता नगर, अवश्यमेव यज्ञ पूर्ण हुन्छ भनेर भगवान शम्भु दक्ष प्रजापतिको यज्ञमा जानुभयो। यसो हेर्नुहुन्छ सारा विध्वंस मचिएको छ। कर्तालाई हेर्नुहुन्छ, कर्ताको शिरै छैन। भगवान भोले भन्नुहुन्छ, जाओ हे मेरा नन्दीगण हो, जङ्गलमा जाओ, जे को शिर भेट्छौ त्यसको शिर ल्याएर दक्षलाई फिट गराइदियो, लगाइदियो। हेर्नु त हाम्रो शास्त्र आजभन्दा हजारौं वर्ष पहिल्यै शिरको छेदन गरेर फेरि अर्को शिर जोडेको छ। के भनौँ नभन्नु, लाइभ भइरहेको छ। अबको 20-30 वर्षमा मान्छेको शिर काटेर पुरै जोड्ने सिस्टम एकदम पुरै पूर्णतया डेभलप भइसक्छ। अहिले पनि हुँदैछ तर पूर्ण रूपमा सफल भएको छैन। अबको 10 देखि 20-30 वर्षको भित्रमा यी सारा व्यवस्था आइसक्छन्। अनि हाम्रो शास्त्रले जमानामा बताउँछ, शिर छेदन गरेर ल्याएर अर्को शिर लगाइदियो। सबैले भने भगवान शम्भुलाई, हुन्छ प्रभु हामी खोजेर लिएर आउँछौँ। जङ्गलतिर प्रवेश गरे, यसो हेरेको त्यहाँनिर हिँडिरहेको रहेछ, पशु प्राणीहरू हिँडिरहेका छन्, जङ्गलका प्राणीहरू हिँडिरहेका छन्। यसो फर्केर हेरेको सबैभन्दा पहिले एउटा बकलाई भेट्नु भएछ। बक भनेको के हो? बाख्रो, बोको। बोकोलाई भेट्नु भएछ, त्यसकै शिर छेदन गरेर लगेर दक्षको शिरमा फिट गरिदिनु भयो। दक्षलाई पश्चाताप भयो, हात जोडेर भगवान शम्भुको अगाडि म्या म्या मोमो म्या म्या मोमो गर्छ। अब बोल्न जान्दैन, शिर बोकाको लागेको छ, कसरी बोल्नु? अनि एक प्रकारले म्या म्या मोमो गर्न लाग्यो। भगवान शम्भुले भन्नुभयो, ठिक छ ससुरजी, चिन्ता नगर्नु, अब जे भयो भयो, अब यज्ञ पूर्ण गर्नुपर्छ भन्नुभयो। दक्षले खुब माफी मागे। त्यही भएर भगवान शम्भुको मन्दिरमा जाँदाखेरि सबैले बम बम भोले भन्नु अरे। भगवान छिटो प्रसन्न बन्नुहुन्छ अरे। उहाँलाई ससुराको याद आउँछ अरे। बम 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 गर्दै ससुराले पनि भगवान शम्भुको ध्यान गरेका थिए अरे। भगवान खुब हाँस्नुहुन्छ अरे, प्रसन्न बन्नुहुन्छ अरे, अनि जे माग्यो त्यही प्रदान गर्नुहुन्छ। त्यही भएर भगवानको शम्भुको मन्दिरमा जाँदा बम बम भोले भनेर भगवानलाई प्रणाम गर्नु। यसरी भगवानले दक्षकै हातबाट सुन्दर ढङ्गले यज्ञलाई पूर्णावती गरिदिनु भयो र दक्षले क्षमा मागे, क्षमा याचना गरे र आगामी कहिले पनि भगवान शम्भुको द्वेष नगर्ने र भगवान शम्भु भक्तका हृदयमा बस्नेवाला, सारा भक्तलाई कृपा वर्षाउनेवाला हुनुहुन्छ भनेर दिव्य रूपमा ध्यान गरे।